10-12 वर्ष शिक्षण पेसा गरी आफ्नो व्यावहारिक घरायसी समस्याका कारण मूल घर इलामका रुद्रकुमार राई आफ्नो जान परिवार छाडेर दक्षिण कोरिया भासिए। 10 वर्ष कोरिया बसाइको क्रममा केही समय प्लास्टिक कम्पनीमा काम गरे पनि बाँकी 6-7 वर्ष उनले पशु बधशाला र बिक्री केन्द्रमा काम गरे। नेपाल फर्किए लगतै उनले कोरियामा आफूले जानेका ज्ञान, सिप र प्रविधिको प्रयोग गर्दै कसरी स्वस्थकर मासु आम नेपालीलाई खुवाउन सकिन्छ भनेर ललितपुरको हात्तीवनमा आफ्नो व्यवसायको सुरुवात गरे। अहिले उनले खुद्रा, होलसेल र विभिन्न होटल र रेस्टुरेन्टहरूलाई माग अनुसारको खसी, कुखुरा, हाँस, बट्टाई, बङ्गुर लगायतका विभिन्न प्रकारका मासुजन्य पदार्थहरू बिक्री गर्दै आइरहनु भएको छ। सुनौ उहाँको विगतको दुःख, अनुभव र सफलताको कथा।
1 किलो मासु हालिदिनु दिदी।
अब कहाँको लाने तपाईँ? छाती लाने कि फिला लाने?
जुन राम्रो हुन्छ त्यो राखिदिनु न।
है,
त्यो कलेजो चाहिँ नराख्नु ल।
ओके, 1 किलो 100 भयो हुन्छ।
नमस्कार, म रुद्र कुमार राई। मेरो मूल घर इलाममा हो, मेरो आफ्नो घर झापामा। र म कति 12-14 वर्ष टिचिङ गरेको मान्छे पनि हो। त्यस पछाडि कोरिया गएर 3 वर्ष प्लास्टिक कम्पनीमा र 7 वर्ष, लगभग 7 वर्ष यो मासु व्यवसायसँग सम्बन्धित कामहरू मैले गरेँ। र उहाँबाट फर्केर आए पछाडि त्यो उहाँ सिकेको जुन एउटा प्रविधि हो, त्यस प्रविधिले मलाई धेरै प्रोत्साहित गर्यो। र त्यो प्रविधि यहाँ आएर हामीले जस्ताको तस्तै गऱ्यौँ भने हुने रहेछ भन्ने एक खालको सोच बनाएर मैले यो मासु व्यवसायको काम गरिराखेको छु। र भन्नै पर्दा कोरियाबाट म किन फर्केर आएछु भन्ने जस्तो मलाई भएको पनि छैन। र उहाँ मेरो श्रीमती, हजुर, उहाँलाई उसलाई मैले यहाँ यस काम उहाँबाट फर्केर आएर सिकाएर अनि यो व्यवसाय उसले सम्हाल्छ र गर्नुपर्ने जति राम्ररी नै हामी मिलेर एउटा परिवारै लागेर, छोराले छोरीले श्रीमती म एउटा परिवारै लागेर हामीले यो काम अगाडि उत्साहितको साथ अगाडि बढिरहेका छौँ। यद्यपि छोराछोरी अहिलेको मोडर्न उसमा जन्मे पनि मैले यो काम गर्दाखेरि उनीहरूको पुरा सहयोग छ, उनीहरू इन्ट्रेस्टेड छ। नमस्कार भाइ, नमस्कार। हजुर हजुर, हुन्छ हुन्छ, मेरो स्वयम्भू जाने काम छ, एकैचोटि आइन्छु है त।